केटाले टोपीहरू तानिदिएर बिहा गरेको अरे, टोपी तान।
त्यो चप्पल तल्लो फ्याँकी जानु त।
हेलो साथीहरू, आज चाहिँ हामी बारी जोत्दैछौँ।
हो तिनीहरू।
मौसम पनि एकदम आज कुहिरो लागिरहेछ।
हो त पल्लो हो।
बुढाहरूले ढोपी बनाएको नि।
आलु चाहिँ बेसरी फलेको छ है। आलु चाहिँ नाश भइरहेछ आज चाहिँ, लाने मान्छे पनि छैन।
म मात्रै एकजना, मेरो घरमा चाहिँ साह्रो गरिब छ।
पाखैभरि आलु आलु छ। यो आलुहरू चाहिँ सबै यतिकै खेर जाने है साथीहरू। हाम्रो चाहिँ आलुहरू चाहिँ एकदम ठुल्ठुलो फैलाएको छ।
तर मलाई आलु पठाइदियो भने त ठाउँमा त रमाइ रमाइ हो।
एक बजे त दिँदैन हो माइला।
त्यो फलानाको भनेर त राहत दिनुपर्ने भयो भनेर नि त।
उनीहरूले दिन्छ नि।
कन्टेन्ट बनाएर उनीहरू कमाउँछ, हामीले त दिँदैन।
कहाँ राहत दिन्छ नि 10,000 होला, एक रात तास खेल्दा पुगिहाल्छ त।
कुहिरो चाहिँ दामी लाग्यो है।
गाई चरो हेर्नुहोस्, आलु लाम्चे डल्ले फलिरहेको छ।
ले माइला।
गाई चरो हेर्नुहोस्, मुङ्ग्रोले गोरु जोतेर जोत्दा कुट्ने चलन छ हाम्रोमा। आलु गाई गाई गाई
आलु टिपाइ राम्रो छ अहिले।
आमामा म यो लाम्चे आलु कत्रो हो है।
आलु चाहिँ फलेकै हो तर
माइला यो त तिम्रो त ठुलो त।
हुन्छ नि
यो आज जोतेकोमा पुरिएको कति छ यहाँ।
कति छ जति जति त्यति नआउँछ खोइ हुन्छ। त्यस्तो
टिपी जान्छ आलु।
सबै भेला बनाउँदा त भइसकेको छ नि।
यता पनि छ।
आलु कसम
योपालि एक पनि पर्छ नि बेसरी। यी हेर न माइलाई।
मुसाले त धोबी बनाइहालेछ।
सानो हामीलाई चाहिँ दामी
लुरो फाल्दै
बेसरी फलेको थियो चाहिँ आलु।
यहीँ।
तल्लो कलामा कति पुरियो।
साकी काछा
आँख हुन्छ नि चिराउनु त मसाला आलुको बदलै कुहाइ मार्छ नि त यार।
खुकुरी पुरिन्छ है,
अलिक बेलामा गोड्नुपर्छ कि आलु, आलु उखाली पठाउनुपर्छ।
पर खुकुरी छ नि, ऊ के छ यता
खोइ ए खोलिरहेको त।
मुरेमा चाहिँ गान्टेदेखि नसकिने हो साथीभाइ हो।
उतापट्टि हाम्रोमा त कति छ झन् गान्टे, कहिले केलाइसक्नु।
अब झन् त्यसलाई मलले भेटाउने खतरा हुन्छ। गोर्मेल कुट्टा कि
मजाले टिप्नु हौ आलु।
मल जति आफै खान्छ।
यहाँ पो टमानको भेडाले
यहाँ यो बेसरी छ आलु।
मलाई दिएको
आमामा सेतो
लाम्ची आलु है साथीहरू, यो चाहिँ सुँगुरलाई चारो आलुको।
खाने मान्छे नभएर
खाने मान्छे नि छैन, बजार नि छैन, अनि
आलु सिजन पऱ्यो, त्यही हो।
यहाँ हाम्रोतिर आलुको बजार हो है।
आलुको न बजार, मान्छेले के कति कति चाहिँ खाएर सकोस् आलु पनि। अब झन् खन्ने बेला हुँदैछ, आलुले घर भर्छ
माइला भन्दा टिपेर चाहिँ नफालिराख्नु है, पाप हुन्छ लगेर जानु।
भरे।
केही आलु चाहिँ भरे लगेर जानु ढोकामा आफ्नो नामले सिकानेको बनाएर। तपाईँलाई के थाहा?
त्यतिकै पल्टाउँदै पल्टाउँदै ओह्रालोमा।
कसेर गाइस गाइस
यो चाहिँ खासमा हामीले यो बारी जोत्दै गरेको चाहिँ चिराउतो छर्नको लागि हो, चिराइतो जडीबुटी।
ए मैले कच्चा कहाँ फालिदिएँ?
आजको मौसम चाहिँ एकदमै कुहिरो लागिरहेछ। यो चाहिँ लगभग समुद्र सतहदेखि लगभग 1700-1800 को हाइटमा होला।
ए होइन माइला आलु यहाँ छौ।
होइन माइलाले चाहिँ कता छ?
ओ
ए
ओहो
कोहरू हौ?
व्यापार गर्नु आलु।
मेरो खेताला आउँछ जस्तो छ अब। खाना ल्याइदिएको त भोटको कसम।
आलु टिप्ने मान्छे लाने मान्छे नभएर है यहाँ चाहिँ हलीले नै आफै टिप्दै व्यवस्था मिलाउँदैछ आलु चाहिँ।
यसलाई चाहिँ लगेर चट्ट होइन बजारमा लगेर वितरण गर्नु भन्ने छैन बजार पनि।
यहाँ अलिक बाक्लो जोत्नु छ, यहाँ झन् आलु छ यो खालको।
यो सबैभन्दा राम्रो आलु हो कि यो चाहिँ फेरि।
हजुर, यो हलीले नै टिप्दै, यो आलु चाहिँ हलीले नै लान्छ, तर लाने चाहिँ यता हाम्रो डक्स हुनुहुन्छ,
यो चाहिँ उसिनेर खानु पनि एकदमै मिठो हुन्छ।
डक्स अरे मासका डक्स हो।
काक्स, काक्स हुनुहुन्छ,
डक्स भनेको के हो? कुकुर हो।
डक्स
कुकुरहरू
डक्स।
राम्रो घाँस काटेको भने नि कस्तो राम्रो जोत्दै हुन्छ, राम्रो काट नकाटेको है।
जोत्नुपर्ने बाँकी चाहिँ ठाउँ चाहिँ अझ निकै बाँकी छ है, तलदेखि केलाएको छैन, त परतिरदेखि लिएर माथिसम्म छ, सबै बाँझो भइरहेछ है बारीहरू चाहिँ।
ओ आसान कान्छा, अब त हामी पनि केटीहरूसँग घुम्नु गएको भ्लग बनाउनुपर्छ हौ। केटीहरू पटाकाहरू।
अहिले आउँदैछ त खेताला त अनि।
अहिले हो आउने त ल।
मलाई मेरो त अनि फोन त घरमा राखेको, जहाँ ठाउँमा नआएर हुन्छ। ओ यो आलु टिप्न माइला कि
के हो त, मैले त्यहाँ घुम्दाको हौ।
अरू यहाँ भलकरहरूले
सक्दैन।
हात चाहिँ लाउनु खोजेको, तर
अनि डबल जोत्यो भने कहाँ सक्छ त तलसम्म तर गर्दैछ नि।
हात हाल्नु खोजेको मैले देखेको। ए
रमाइलो चिया काट्न म यो
कहिलेतिर गर्ने छैन है।
अब हेरौँ कहिले हुन्छ। अब जोतेकै छैन, जोतेर अब के लाउनु, हाम्रो त अलिक टाइम लाग्छ निकै नै।
टेकुनेले 50 किलोको माछा हात पारेको थिएँ।
टेकुनेले 20 किलोको माछा हात पारेको, 10 किलोको सम्म चाहिँ पार्नु सफल, आधी चाहिँ उम्कायो।
केटाले टोपीहरू तानिदिएर बिहा गरेको अरे, टोपी तान्नु जानु त अब।
त्यो टोपी तान्दा यस्तो भयो क्या, तेरो बिहे गर्ने साथै
टोपी नताने भने केटोले जे भए पनि केटाले अलिअलि माछाको मासु त खायो नि त, एक दुईचोटि त।
छुइनँ मैले ताप्न। अहिले चाहिँ
अनि सालपा सिल्लेतिर कुदिँदै थियो अरे त अस्तितिर त।
अहिले ठिक छ।
हत्तापत्ता बिहे गर्दा नि त
दोकान गर्दैछ त आजभोलि त अनि।
निकै ठुलै दोकानमा छ नि।
मलाई जे भन त्यही गर त्यसले। होइन ल, मैले दोकान गरेर जिन्दगी पारेन भनेर जसो भने पुग्यो, आफ्नो चाहिँ पुगेन भने जस्तो।
भोलि पर्सि बिजनेसम्यान पो हुने भयो त। ओहो,
अस्ति त दुईवटा गोलीमा खाएको यहाँ लकडी बोक्दा पैसा लिएन, माया माया गरेर मान्छेकोसँग बेचेको भनेर दिँदा पैसा मैले कहाँ राखेको यो खानेमा यो होइन हौ, त्यो लाइसेन्स
पन्जाबी नै त।
होइन।